बिरामी हुन्छ, अघि भर्खरसम्म उछलकुद गरिरहेको थियौ तिमी।
कसले के को उछलकुद, कहाँ उछलकुद? लाइभ त भर्खर आइरहेको छु, तिमी यहाँ लाइभ आयो भनेर थाहा पाएर
कस्तो
पत्याएनौ?
ओ है गाई, चुरोट चुरोट तानेर तिमीले चुरोट तान्यौ?
म त्यस्तो देख्छु?
तिमीले तान्छौ त?
कहिले ताने?
जिस्काएको तिमीले कहिले तान्छौ? तिमीले त्यस्तो ज्ञानी मान्छेले कहाँ चुरोट तान्नु? ल उठ न अब उठ,
यता सुन है, साँच्चीकै बिरामी भएको छु कि एउटा के अलिकति
ल तातो पानी खाऊ।
तातो पनि होइन, हल्का बिरामी। हिजो फेरि सुन्नु न, हिजो पनि लाइभ साइभ बसिनँ होइन, अनि अप्ठ्यारो भयो कि त्यही भएर।
म सोचिरहेको छु कि तिमी हिजो लाइभ थियो कि थिएनौ।
थिएन म लाइभ, कहाँ हिजो लाइभ चाहिँ बस्नु, हिजो अलि उनै भएको थियो, बुझेको बुझेनौ? अनि
दिजूको बर्थडेमा पनि बोलाएनौ है।
कसको?
दिजूको बर्थडेमा
त्यसले मलाई त बोलाइने,
तिमीलाई देखाएको थिएँ सँगै, त्यही भएर त नि मलाई याद आयो त।
म एकैछिनमा निस्किहालेको कि बुझेन। मलाई त्यो बर्थडे सर्डे अलिकति उ लाग्छ कि बुझेनौ। यस्तो बिरामी भएर बसिरहेको छु नि, कुरै छोडिदेऊ।
बिरामी जस्तो देखाएन।
अब के गर्नुपर्ने, पट्टी सट्टी लिएर आउनुपर्ने। भित्रको ज्वरो गढेको ज्वरो हो नि त, भित्री ज्वरो हो।
यस्तो गरेर
कहाँ लाज लाग्दैन अहिले लाइभमा?
मतलब यहाँ थाहा हुन्छ त, बिरामी मान्छेको थाहा हुन्छ त यहाँनिर।
पछि गरौँला नि बरु। कसरी के गर्ने रे,
मतलब यो ओठ सुक्खा हुन्छ नि त बिरामी मान्छेको।
यस्तो गर्ने के रे माइट? त्यो अहिले तिमी कति बाढी छौ तिमी थाहा छैन मलाई। त्यो ओठ यस्तो गरेको बेलामा तिमीले अहिले के गर्छौ?
होइन साँच्ची मैले हेर्न ला हो, तिमीलाई चाहिँ खालि त्यही मात्र हुन्छ है जति बेला नि।
ओठ सुक्खा देखिन यी, हेर त।
अहिले निचायो भने दुध आउँछ, त्यत्रो चाहिँ त्यस्तो चाहिँ छ अरू के को सुक्खा हुनु।
कहाँबाट दुध निकाल्ने होला भाइ? छ्या, तिमी पनि अति कुरा गर्छौ, अति कुरा गर्छौ।
मतलब बच्चा जस्तो भनेको के।
ठिक छ, ठिक छ। धेरै दिनपछि लाइभ देखियो त,
हजुर
धेरै दिनपछि लाइभ देख्यो त, कहाँ गएको थियौ?
बिरामी थिएँ
मजाक नगर, के को बिरामी यत्रो दिन 9 महिनै हुन थाल्यो त बिरामी भएको त।
9 महिनावाला के जिस्काएको होइन त्यस्तो।
तिम्रो अनि मङ्सिरमा, यो मङ्सिरमा बिहे भनेको होइन अस्ति?
मेरो बिहा रे
अँ, मङ्सिर हो कि वैशाख?
के भनेको? तिम्रो मुखबाट त्यस्तो भन्न सक्छ तिमीले?
तिमीले भनेको थिएनौ मलाई मेरो मङ्सिर हो कि वैशाखमा बिहे छ भनेर? याद गर त मलाई।
तिमीले मन चोरेर चाहिँ ला हो मैले के भन्छु भनेर है
होइन, सुनिरहेको चाहिँ खबर चाहिँ यताउतिबाट आएको थियो मलाई यताउतिबाट खबर चाहिँ आएको थियो,
कि नै? मैले त कहिले भनेको
खबर चाहिँ आएको थियो। अब
होइन भने
हो र, ठिक छ, ठिक छ।
मेरो कसरी बिहा हुन्छ तिमी आफै सोच न।
किन बिहे नगर्ने के हो तिमी भन त, किन बिहे हुँदैन? बिहे त सबैको हुन्छ त।
बिहा हुँदैन, बिहा नगर्ने, सिङ्गल बस्ने।
ओहो, तिमी रेखा जस्तै बस्ने भयो।
बिहा गरेर कसको के भएको छ भन न। अनम्यारिड बस्छु म, अनम्यारिड बस्छु क्या, बिहा गर्दिनँ।
बिहे यता सुन, बिहे गर्नुपर्छ। बिहे भन्ने कुरा अहिले फेरि यो माहौल, यो बिहेकै चलन छ क्या अहिले मङ्सिरको बेलामा। बिहे भनेको त पवित्र कुरा हो त यार। दुईटा फ्यामिली एउटै एकसाथ हुन्छ, दुईटा अलग अलग संस्कृति, अलग अलग, अब सँगैको पनि त हुन्छ हुन त, तर दुईटा अलग परिवारहरू एक हुने बेला हो त त्यो त, बुझेन? कति रमाइलो हुन्छ होला चट्ट। जस्तै अब तिम्रो हुनेवाला मान्छेको परिवारको टक्क बाउ र आमा, उतापट्टि तिम्रो परिवारको बाउ आमा सम्धि सम्धि बनेर चट्ट अँगालो हालिरहेको छन् दुईजना चट्ट होइन? अनि
कहिले कहिले हो त अनि माग्न आउने?
कसले अब फेरि हेर न, फेरि अब के कुरा गर्छौ कि तिमी, के कुरा कस्तो बवाल हुन्छ होला सोच त। आमा आमा आमा, तिमीलाई लाग्दैन रङ्ग? टक्क लेहेङ्गा सेङ्गा लाएर, त्यो येल्लो कलरको लेहेङ्गा लाएर टक्क मेहेन्दीको दिनमा यो हात यस्तो दिँदाखेरि दल्दिरहेका छन् हातमा, अनि उताबाट फोन आउँछ यस्तो भिडियो कलमा, कोही केटा आएर यसरी तिम्रो ऊ आएर यसो भिडियो कलमा यस्तो गर्दाखेरि, हो मलाई त साँच्चीकै नै भनेको अहिले।
अनि सोधिरहेको छु त,
के
मैले सोधिरहेको छु त, तिमीले एन्सरै दिएनौ।
कहिले हो त माग्न आउने? म माग्न आयो भने तिम्रो घरमा दिन्छन् मलाई, म जस्तो हाउडेलाई?
के
म माग्न आयो भने तिम्रो घरमा दिन्छन् भन त?
तिमीले अस्ति नै एउटा भिडियो हेरेको थिएन, जो सुकै खोज ठकुरी चाहिँ हुँदैन। मेरो मम्मीले
ठकुरी केटाहरू चाहिँ, ठकुरी केटाहरू अलिकति रिस बढी, हाउडे अलिकति रिस चाहिँ अलिक बेसीवाला हुन्छन् कि फेरि। म साँच्चीकै नै भनेको फेरि केटाहरूले रिस उठ्ला, ठकुरी केटाहरूले रिस उठ्ला यताउति होला।
तिमी हाउडे छौ?
हजुर?
तिमी हाउडे छौ?
म त हाउडे नै छु।
छैन तिमी।
अलिकति सिरियस चाहिँ छैन म लाइफलाई लिएर जे होगा देखा जाएगा वाला छु कि।
ए अँ, त्यो त हो।
किन हाँस्यौ, किन हाँस्यौ भन त, किन हाँस्यौ त्यो चाहिँ हो भनेर।
तिमी सिरियस छैनौ भनेर कसले भन्यो त?
सिरियस छैन म त।
तिमी लाइफमा पो सिरियस छैनौ त, लाइफमा त सिरियस छौ नि त।
लाइफमा त छु, तर एउटा गोल चाहिँ छ लाइफमा, एक ए बवाल बन्नुपर्छ एकचोटि, एउटा दिन एउटा ठाउँमा पुग्न छ भन्ने चाहिँ गोल चाहिँ छ। तर ठिकै छ। तिम्रो
त्यति त छ।
साँच्चीकै नै होइन, तर फेरि तिम्रो फ्यामिलीले चाहिँ मलाई मन पराउनु हुन्छ कि हुँदैन भन, त्यति भनिदेऊ न तिमी।
तिमीलाई सबजनाले कति माया गर्छिन्छ, तिमी आएको बेलामा त्यहाँ माया गर्छ थिएन सबैले?
अनि अस्ति गएको थिएँ कि त्यहाँ, ओफो कस्तो लेभलको ट्रिटमेन्ट थियो त मलाई त्यहाँ, बुझेनौ?
कस्तो हो र, हामीलाई त ट्विन्स रे त, दिदीभाइ पो बनाइदिन्थ्यो।
आमामामा त्यही त दिदीभाइ बनाउनु भयो, त्यही त। त्यो यहाँ यस्तो यहाँ हुँदैन, यहाँ आएर यसरी हात राखेर फोटो खिच्नु पर्छ एकजनाले गरेर।
ट्विन्स जस्तै देख्थ्यो हामीलाई। ए हाम्रो सानी।
ठिक छ, ठिक छ, माया छ है उसको फ्यामिलीलाई पनि। अनि यो आभाबाट अब चाहिँ किन राख्यो, अब 6529 चाहिँ किन?
अब सक्यो हो के।
अब आउँदैन तिमी टिकटक लाइभ? बिहे गरिसक्यो जस्तो लाग्यो कि मलाई,
अब धेरै मैले हजुर
बिहे गरिसक्यो जस्तो लाग्यो कि तिमीले?
तिमीलाई नबोलाइकन मेरो बिहा हुन्छ त? कस्तो कुरा गरेको भने तिमी मेरो बिहामा आउँदैनौ?
आउँछु ढुक्कै हो नि त्यो त, टेन्सन छैन नि।
अनि म बिहा गरेपछि त तिमीलाई बोलाइहाल्छु नि। अहिले बिहा गर्दिनँ म, टाइम छ अब 1-2 वर्ष अझै।
ए ठिक छ, ठिक छ, ल ल।
तिमीलाई त म बुढी भइसक्यो जस्तो लाग्छ क्या, खालि बिहा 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 भनेर नै गर्छ।
तिमी त 24 हो थाहा छ मलाई,
25, तिमीभन्दा 1 वर्ष जेठो छु म।
25मा। सुनाउनै पर्छ दुनियाँलाई भन्नु।
10 वर्ष जेठो कान्छो बिहा गरिसकेँ, अब तिमी मुख लुकाएर बस।
कसले 10 वर्ष जेठो कान्छो कसले बिहे गर्यो?
निक जोनस अनि त्यसपछि प्रियङ्का चोपडा।
अनि म कहाँको निक जोनस हो र तिमी कहाँको प्रियङ्का चोपडा हो र?
हामी नेपालको भनिदिउँ न ल।
हल्ला नगर। आमा, त्यस्तो म कहाँ निक। ठिक छ, ठिक छ,
ल अरू के छ त?
अरू सब ठिक छ। हेर म लाइभ बिरामी पनि थिएँ, यताउति भइरहेको थियो, लाइभ पनि आउन पाएको थिएन। तिमीलाई मैले भनिरहेको थिएँ त, मैले मेसेजमा लाइभ किन आएनौ, लाइभ किन आएको छैन भनेर।
मलाई म्यासेज तिमीले एक दिन सम्झेको थियौ, सबजना म्यासेज गरिसकेको थियो।
त्यही त,
एक दिन त सम्झेछौ नि,
डेली सम्झिन्छ, जस्तो हरेक दिन भन्नुपर्ने जरुरत त छैन त।
सम्झिन पर्छ दिनदिनै।
ठिक छ। अनि भाइ राजा खै त, भाइ राजा?
म्यासेज गरिसक्यो। भाइ त रेस्टुरेन्टमै छ अहिले, आउँछ एकछिनमा।
ल ल ठिक छ, राम्रोसँग बस। म पनि अब एकछिनमा उ गर्नुपर्ने छ, लाइभ फेस्टमा छु नि त म अहिले।
ए साँच्ची त साँच्ची के हो अचेल त?
अचेल त अनि यहाँ ग्याङै कडा ग्याङ छ त, अनि कुरै छोडिदेऊ न। तिमी बोलाउ न खै, तिमी बोलाउ तिम्रो ग्याङलाई, म मेरो ग्याङलाई बोलाउँछु ल।
ल ल अब यहाँ सुन साँच्ची त, मैले भन्छु भन्दै थिएँ, अब लगभग एक हप्ता 10 दिन रोक, टप वानमा को हुन्छ तिमीले देखिहाल्छौ भने। अचेल मलाई खासै इन्ट्रेस्ट छैन।
ठिकै छ, हेरौँला हेरौँला।
अनि तिम्रो र मेरो घमासान हुन्छ त्यसपछि तिमी रेडी हौ।
होइन तिमीसँग त्यस्तो मलाई त्यो दुश्मन
नानी म तिमीसँगै खेल्ने हो। तिमीले मलाई कति पनिसमेन्ट दिएको छौ ए, त्यसको साह्रो बदला लिन्छु।
साँच्चीकै भन्दैछु म भने नि एक हप्ता भन्यो नि, ल एक हप्ता म वेट गर्छु। एक हप्ता आएको दिन चाहिँ जो 10 दिन चलो, ल 10 दिन ठिक छ।
10 दिन, 10 दिन। ल ल ल फेरि एकै दिन 10 दिनपछि आउने भने होइन क्या मैले।
तिम्रो 500 के पुग्नु लागेको छ त 500 के बनाइदिउँ,
5.5 त घटेर फेरि हेर नि त्यति भएछ, बनाइदेऊ त।
त्यहाँ 500 के बनाइदियो, खुसी बनाइदियो यार आबालाई। सी is my like टिकटकको चाहिँ सबैभन्दा मिल्ने साथी हो है मेरो, बुझेनौ? जता जे पनि होला लाइफमा यताउति भयो भने सबैभन्दा पहिला पुग्ने भनेको आबा नै हो फेरि, होइन? तिम्रो सब बिहेको कार्ड पनि सबभन्दा पहिला मेरै घरमा पुग्नुपर्छ, थाहा छ नि?
हो
फर्स्टमा को कार्ड,
हामी जति बेला नि बिहे बिहे भनेर तिमीले त मलाई त बिहे गर्नै पर्ने
बिहेको कार्ड फर्स्टमा कसको, बिहेको कार्ड फर्स्टमा कसको घरमा जान्छ भन्ने थाहा छ तिमीलाई?
तिम्रो घरमा।
अनि त्यो भनेको के हो थाहा छ?
अनि के भनेको के हो भने दुलाको घरमा जान्छ फर्स्ट टाइम। त्यति त मलाई थाहा छ। होइन यस्तो पहिला सुरुमा सुन, पहिला सुरु भगवानलाई पनि गर्दो रहेछ होइन, इन्भिटेसन दिँदो रहेछ नि।
ल ल ठिक छ। भगवान्लाई बोलाउनु पर्यो नि त उता, गनुजीलाई, त्यसपछि हाम्रो शिवजीलाई सबलाई बोलाउनु पर्छ नि त्यहाँ।
अँ, गणेश। अनि त्यसपछि बल्ल दुलाको घरमा, अनि त्यसपछि बल्ल अरूलाई।
ल ठिक छ।
भयो भएछ। Congratulations, thank you so much.
congratulations है। ल जान्छु म, राम्रोसँग बस है। मन्सा आउँछ होला एकछिनमा।
ल ल ल, टेक केयर। ल।
ल अहिले आउन, अहिले जोइन हो।
हँ?
मन्सा आउँछ, बर्थडे केक काट्नुपर्छ, इन्भिटेसन छ लाइभमै।
ल ल ल ल ल ल।
ल ल।